रविलाई जेल हाल्न सक्दैनन्, रवि छुट्छन्, रवि छुट्छन् भनेको थिए। धेरै वकिलहरूले पनि त्यही भने, न वकिलका तर्क मिले न ज्योतिषका तर्क मिले होइन।
हजुर,
तर तपाईँले चाहिँ 84सम्मै उहाँलाई गाह्रो साह्रो छ, 84 पछाडि चाहिँ बरु अलिकति केही भन्न सकिन्छ भन्नुहुन्थ्यो। अब आजको दिनमा भन्नुपर्दा चाहिँ कहिलेसम्म उहाँलाई अप्ठ्यारो छ भन्नुहोस् त?
अब उहाँको 84 के कारणले भनियो भन्दा सङ्कटाको कारणले गर्दा हैन। सङ्कटा भनेको चाहिँ 8 वर्षको हुन्छ, 8 वर्षको सङ्कटा हुन्छ।
8 वर्ष? ए
जब के छ भनेदेखि 84बाट 8 घटाउनुहोस् त 76 साल भयो हैन। 76 सालबाट लाग्यो, 84सम्म सङ्कटा रह्यो। यो सङ्कटाको समय भनेको सबैभन्दा अनेकौँ सङ्कट, बाधा, व्यवधान आदि कुरा आउने यो भयो। अब अर्को फेरि राहु छ। राहु कहिलेसम्म छ? 2088 सालसम्म। हेर्नुहोस् है, अहिले कति भयो? 82 भयो। अब 84मा सङ्कटा सकियो भने त स्वामी पत्नीको जुन ग्रह दोष हो त्यो चाहिँ घटो, आधी घटो क्या। 84मा आधी घटो, अब आधी बाँकी रह्यो कहिले? 88मा बल्ल सकिने भयो। त्यस कारणले गर्दा आज पनि 2082 साल हो, रविजी आज पनि सङ्कटमा हुनुहुन्छ, सबैभन्दा कष्टमा हुनुहुन्छ। मैले त्यो बेला भन्दै गर्दाखेरि उहाँ त एकैचोटि सांसद हुनुभयो, मन्त्री हुनुभयो नि। त्यो बेला त कति व्यक्तिलाई यो ज्योतिषले बेकारमा बोले, यस्तालाई समय दिने पनि कस्तो मिडिया होला भन्ने कुरा कतिलाई त लाग्छ नि त त्यो समर्थकलाई। त्यो बेला के भन्नु थियो भने उहाँ यदि प्रधानमन्त्री हुनुभयो भने उहाँले चाहिँ सञ्चार वा शिक्षा यी दुईटा मध्येमा चाहिँ कुनै उहाँले लिएदेखि राम्रो हुन्थ्यो। गृह किन हुँदैन भन्नुहुन्छ भने गृह किन हुँदैन? म ज्योतिषबाट तपाईँलाई प्रश्न पारिदिउँ।
प्लिज।
तृतीय भावको मालिक मङ्गल लग्नमा छ, तर कसको घरमा? बुधको घरमा, शत्रु भावको घरमा बसेको हुनाले यो समस्या आएको हो। त्यहाँ को बस्नु पर्थ्यो? त्यहाँ भनेको त्यो कन्या लग्न पनि हुनु हुँदैन थियो, वा अरू कुनै लग्न, सिंह लग्नमा त्यहाँ गएर चाहिँ मङ्गल बसिदिएको भए त हेर्नुहोस् फेरि त्यो अर्कै कुरा, म अर्कै भाषा प्रयोग गर्थेँ, राजनीतिमा अर्कै माहौल हुन्थ्यो, अर्कै परिस्थिति हुन्थ्यो। त्यहाँ चाहिँ के भएको छ भन्दा उहाँले चिताउनु भयो गृह, हेर्नुहोस् है, गृह चिताउनु भयो। अनि त्यो गृह भनेको मङ्गल हो हैन, सेना सैनिक क्षेत्र अथवा प्रहरी क्षेत्र, सुरक्षा क्षेत्र त मङ्गलको क्षेत्र पर्यो। त्यो कहाँ गएर बस्यो भन्दा बुध घरमा गएर बस्यो। हेर्नुहोस् है, बुध भनेको शत्रु हो। कन्या लग्नमा मङ्गल बस्नु भनेको फेरि साथमा को छ? बुध पनि साथैमा छ। त्यस कारणले गर्दा यो दुईटा ग्रहको मङ्गल र बुधको तारतम्य मिलेन। उहाँको क्षेत्र भनेको सञ्चार क्षेत्र हो, अनि उहाँ जानुभयो गृहमा, पूर्ण राजयोग छैन। पूर्ण राजयोग चाहिन्छ क्या। जस्तो उहाँको दशम भावमा मङ्गल भएको भएदेखि हेर्नुहोस् त्यो त के हुन्थ्यो नि, दशम भावमा मङ्गल भइदिएको भए होइन, त्यसपछि दशम भावमा भनेको सूर्य भइदिएको भए। यस्ता ग्रह राजनीतिक ग्रह भनेको मङ्गल सूर्य जस्ता बलवान ग्रह दशम भावमा हुनुपर्छ। दशम भाव पनि भइदिएन। द्वादश भावमा हेर्नु, सूर्य भनेको द्वादश भावमा गएर बसेका छन्। द्वादश भावको सूर्य राजकारक सूर्य होइन, हेर्नुहोस्, पूर्ण राजग्रह होइन। अब त्यसो भए किन भयो त भन्ने कुरा कसै कोही व्यक्तिले प्रश्न गर्छन् नि त। हाम्रो एउटा ज्योतिष हुन्छ, एउटा भनेको वास्तु हुन्छ। सर, तपाईँको घरमा वास्तु लथालिङ्ग बिग्रेको छ भने नि तपाईँ जति सम्पन्न भए पनि, जति विषयमा तपाईँले पिएचडी गरे पनि, पारिवारिक सबै कुराको सन्तुलन मिले पनि, तर घरमा अशान्ति हुन्छ। के कारणले गर्दा भन्दा वास्तुको प्रभाव बिग्रियो भने एउटा त्यो दोस्रो पाटो हो। जस्तो हाम्रो मन्त्रालय यो सिंहदरबारभित्र अब कति मन्त्रालयहरू सही वास्तु अनुसार बमोजिमले बनेका छन्, कति गलत बनेका छन्, हेर्नुहोस् है, यो कुराहरूको दोस्रो पाटो है। पहिलो त ज्योतिषी पाटो हो। जस्तै कोही व्यक्ति गृह बन्यो, किन बन्यो भन्दाखेरि त्यो व्यक्तिको भनेको मङ्गल बलवान रहेछन्, मङ्गल बलवान हुने व्यक्ति गृहमन्त्री हुन्छ, हेर्नुहोस् है, त्यो हुन्छ प्रायः जसो। अनि भयो। तर अब त्यहाँ मङ्गललाई भनेको यदि सूर्यको साथ भएन भने, सूर्य र मङ्गल वा उच्च ग्रहको साथ भयो भने प्रधानमन्त्री बन्ने सम्भावना हुन्छ। यदि मङ्गल मात्रै बलवान भयो, सूर्य चाहिँ साइड लाग्यो भने, त्यो कुनामा काहीँ साइडमा गएर बसेका छन् भने त्यो व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन।
दर्शकवृन्द नमस्कार। यो श्रृङ्खलामा हामीसँग ज्योतिषी गुरु सोमप्रसाद नेपालजी हाम्रो साथमा हुनुहुन्छ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। तपाईँको माध्यमबाट सबै दाजुभाइ दिदीबहिनीहरूमा एउटा भेट्ने मौका जुन हो, यो माध्यमबाट यहाँहरू सबैलाई नमस्कार।
आराम हुनुहुन्छ गुरु?
हजुर, ठिकै भन्नुपर्छ।
अब के हुँदो रहेछ भने नि, ठ्याक्कै जनताले सुन्न चाहेको हेर्न चाहेको कुरा बोल्यो भने भ्यू, क्षणिक भ्यू अलि जान्छ पनि होइन, हामीलाई पनि फाइदा होइन, बोल्ने मान्छेलाई पनि अलिक फाइदा जस्तै हुने रहेछ होइन। तर तपाईँ ठ्याक्क माहौल हेरेर भन्दा पनि होइन, यसो विचार गरेर बोल्नुहुन्छ, त्यही भएर पनि अब अलिक कमले नै हेर्छन् होला सायद। तर तपाईँले एउटा कुरा जुन भन्नुभएको थियो नि रवि लामिछानेको केसमा, तत्काल रविको त्यस्तो खड्को टर्ने म अहिले देख्दिनँ, केही समय रविलाई अप्ठ्यारै छ भन्नुभएको थियो होइन। त्यस पछाडि उहाँ जेल जानुभयो होइन।
अहिले पनि उहाँले सर्वोच्चमा दिएको रिट निवेदनबाट पनि उहाँ छुट्न सफल हुनु भएन होइन। त्यो हिसाबले भन्ने हो भने अझै केही समय चाहिँ रविलाई समस्यै छ हो।
हजुर, के छ भने
तपाईँले उहाँको कुण्डली हेरेरै भविष्यवाणी गर्नुभएको थियो कि?
मैले रविजीको बारेमा लगभग 200-300 चोटि बोलेँ होला होइन। जुन बेला उहाँको यो पछिल्लो निकिताजीसँग विवाह भयो त्यो समयदेखि जब त्यो विवाह हुनु एक हप्ता ढिलो भयो क्या, एक हप्ता पहिले हुनु थियो। किन त्यसो भन्दाखेरि एक हप्ता पहिले भएको भए मङ्गलको बेला र सिद्धाको बेला हुन्थ्यो। हामी त ज्योतिष हेर्दा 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 यो ग्रहको कुन समयमा गर्दा ठिक बेठिक यो त हामीले सबै कुरा थाहा भइसकेको हुन्छ। त्यसैले के छ भनेदेखि मैले अब विवाह हुने भन्ने कुरा त मिडियाको माध्यमबाट सुनियो। अनि अब कहिले भनेको त अब ठिकै छ, यो मङ्गलको बेला छ, अब सिद्धाको बेला छ, उहाँले गर्न सोच्नुभयो, यो स्वाभाविकै थियो। मङ्गलले भनेको माङ्गलिक भएका मान्छेको विवाह हुने कुरा पनि ठिक थियो, सिद्धाको बेलामा विवाह हुनु पनि ठिक थियो, दुईवटा कुरा त ठिक हुन्थ्यो।
त्यसो रवि दाई माङ्गलिक हुन्?
उहाँको त्यो हिसाबमा के छ भनेदेखि माङ्गलिक हुनुहुन्छ, लग्नमा मङ्गल र बुध छ, माङ्गलिक हुनुहुन्छ।
ए
माङ्गलिक भएका व्यक्तिको बहुविवाह नै माङ्गलिक विवाह हो, माङ्गलिकको प्रभाव हो, त्यसको स्वभाव हो।
ए
त्यस कारणले गर्दा त्यो समय भनेको मङ्गलको बेला, मङ्गल भनेको फेरि कस्तो ग्रह भन्नुहुन्छ भने मङ्गल चाहिँ पराक्रमी ग्रह क्या, साहसी ग्रह। मङ्गलले भनेको प्रगति गराउँछ, निडर बनाउँछ, त्यो हिम्मत बनाउँछ मङ्गलले एकतर्फ। अब मङ्गलले माङ्गलिक भयो भने वैवाहिक जीवनमा त्यसले तरलता ल्याउँछ, सम्बन्ध एकबाट अनेक बनाउँछ, यो माङ्गलिक ग्रहको स्वभाव हो। अब उहाँको एक हप्ता ढिलो किन भयो मैले भने भनेदेखि जस्तो वैशाखको 25 गतेसम्ममा मङ्गल र सिद्धा दुइटै थियो, त्यो हुनु ठिक थियो। अनि एक हप्ता पछाडि के आयो भन्नुहुन्छ भनेदेखि मङ्गल सकिएर राहु आयो, सिद्धा सकिएर सङ्कट आयो। लु हेर्नुहोस् त, राहु र सङ्कटा भनेको दुइटै पाप ग्रह, स्वामी पत्नी ग्रह भनिन्छ होइन। स्वामी पत्नी भनेको अब श्रीमान श्रीमती ग्रह भनिन्छ, हुन त शक्ति पनि भनेको छ, तर श्रीमान श्रीमती भन्ने एउटा चलन पनि छ। त्यस कारणले गर्दा त्यो ग्रह भनेको सबैभन्दा नराम्रो ग्रह पर्यो। सङ्कटा पनि आयो, सङ्कटाको बेलामा विवाह गर्दा के हुने भयो? सङ्कट आउने भयो। अनि त्यसपछि राहुको बेलामा विवाह गर्दा के हुने भयो? सम्बन्धलाई सुमधुर पनि नहुने भयो, बिछोड जस्तो सम्बन्ध बनाउने भयो। अब जस्तो उहाँले विवाह गरेपछि आज के श्रीमान श्रीमती विवाह भएको दिनदेखि आजसम्म सँगै सँगै हुनुहुन्छ त हुनुहुन्न नि, कति कारणले गर्दा होइन। अहिले त दिँदैन।
ए सँगै सँगै बस्न दिएन त्यसले, त्यो ग्रहले।
राहु भनेको परपर पार्ने क्या, तनाव दिने, परपर पार्ने, सङ्कटले राजनीति सङ्कटहरू ल्याइरहने।
ए ए
अब यो किन यसो भन्दाखेरि उहाँको विवाह एक हप्ता ढिलो भएको थियो। त्यसपछि भनेको जब उहाँ आउनुभयो होइन, सांसद पनि हुनुभयो, मन्त्री पनि हुनुभयो। अनि मैले बोल्दै गरेका कुरामा कति व्यक्तिलाई भनेको एक किसिमको अब यो ज्योतिषीहरू बेकारमा बोल्छन् वा होइन यो मान्छे मन नपरेर बोलेको हो कि भन्ने पनि पर्छ नि त, समर्थकलाई पर्छ।
परे पनि थियो होला नि अझै होइन, परे पनि थियो होला। तपाईँले त ठ्याक्कै के भन्नुभएको थियो नि, 84सम्मै रविलाई साह्रो छ है भन्नुभएको थियो। अरू केही हाम्रै ज्योतिष मित्रहरूले चाहिँ रविलाई जेल हाल्न सक्दैनन्, रवि छुट्छन्, रवि छुट्छन् भनेको थिए। धेरै वकिलहरूले पनि त्यही भने, न वकिलका तर्क मिले न ज्योतिषका तर्क मिले होइन।
हजुर,
तर तपाईँले चाहिँ 84सम्मै उहाँलाई गाह्रो साह्रो छ, 84 पछाडि चाहिँ बरु अलिकति केही भन्न सकिन्छ भन्नुहुन्थ्यो। अब आजको दिनमा भन्नुपर्दा चाहिँ कहिलेसम्म उहाँलाई अप्ठ्यारो छ भन्नुहोस् त?
अब उहाँको 84 के कारणले भनियो भन्दा सङ्कटाको कारणले गर्दा होइन। सङ्कटा भनेको चाहिँ 8 वर्षको हुन्छ, 8 वर्षको सङ्कटा हुन्छ।
8 वर्ष? ए
जब के छ भनेदेखि 84बाट 8 घटाउनुहोस् त 76 साल भयो होइन।
अँ अँ
76 सालबाट लाग्यो, 84सम्म सङ्कटा रह्यो। यो सङ्कटाको समय भनेको सबैभन्दा अनेकौँ सङ्कट, बाधा व्यवधान आदि कुरा आउने यो भयो। अब अर्को फेरि राहु छ, राहु कहिलेसम्म छ? 2088 सालसम्म। हेर्नुहोस् है, अहिले कति भयो? 82 भयो।
अँ
अब 84मा सङ्कटा सकियो भने त स्वामी पत्नीको जुन ग्रह दोष हो त्यो चाहिँ घटो, आदि घटो क्या, 84मा आदि घटो।
अँ
अब आदि बाँकी रह्यो कहिले? 88मा बल्ल सकिने भयो। त्यस कारणले गर्दा आज पनि 2082 साल हो, रविजी आज पनि सङ्कटमा हुनुहुन्छ, सबैभन्दा कष्टमा हुनुहुन्छ। मैले त्यो बेला भन्दै गर्दाखेरि उहाँ त एकैचोटि सांसद हुनुभयो, मन्त्री हुनुभयो नि, त्यो बेला त कति व्यक्तिलाई यो ज्योतिषले बेकारमा बोले, यस्तालाई समय दिने पनि कस्तो मिडिया होला भन्ने कुरा कतिलाई त लाग्छ नि त, त्यो समर्थकलाई लाग्यो हजुर
अँ अँ हामीलाई लाग्यो नि, समर्थक मात्रै हो र हामी पत्रकारलाई लाग्यो नि, तपाईँले आग्रह राखेर बोल्नुभयो कि भन्ने लाग्यो।
भन्ने पर्छ। त्यो
तर अब आजको सिनेरियो हेर्दाखेरि त 84सम्म रवि छुट्ने त देखिएन।
के छ भने उहाँलाई त्यो समयभित्रका समय सबै कष्टमय हुन्।
अति कष्टमय हुन्। त्यो हुनाले आज 82 भयो, 82 पनि त भर्खर असारै छ होइन, यो 10 महिना 2 महिना त गयो नि, 10 महिना त यसै पनि बाँकी छ, 83 सिँगै बाँकी छ, 84सम्मका कुरा भए। त्यस कारणले गर्दा उहाँलाई 2084 सालसम्म बढी कष्ट छ, सबैभन्दा बढी कष्ट छ। त्यसपछि 84बाट आधा कष्ट हट्छ, आधा। अनि त्यसपछि के हुन्छ, मात्रै राहुको पालो हुन्छ। राहु भनेको त्यसले आधा फल दिन्छ। सङ्कटा सकिएपछि मङ्गला पिङ्गला हुँदै जान्छन्, उताको माहौल फरक हुँदै जान्छ। अब 84सम्म चाहिँ उहाँलाई दुइटै ग्रहको कारणले गर्दा सबैभन्दा बढी चेपेको अवस्था छ, अप्ठ्यारो अवस्था छ। अब कुनै ज्योतिषीहरूले के भन्छ भने मैले आजसम्म ठिक्क किन बोल्छु भन्नुहुन्छ भने नि, एक त राज्यको नियम कानुन पनि हेर्नुपर्छ होइन। जस्तो हाम्रो खोटाङ हलेसीकै बहिनी हुन् रमा बस्नेत भनेको, उनी मेरोमा आएर चिना हेराउने हुन्, मैले चिना बनाइदिएको, हजुर चिनेको हो, दुईचोटि आइसकेको, बेला बेलामा मेसेन्जर पनि हुन्छ।
ए चिनेकै हो? ए त्यही त भने बरु भ्रष्टाचारलाई जेल हाल्नु पनि त्यो रमा बहिनीलाई त हेर्नुहोस् त के
यस्तो यस्तो सर के छ भने अलिकति उहाँले बोल्दा बोल्दै बोल्दा बोल्दै बोल्दा बोल्दै अलि बढी नै भयो क्या।
अलिक कानुनमा टेक्नु भएन सर।
मैले एकचोटि फोन गरेर पनि भने, ए बहिनी त्यसो अलि होइन है, अलि बढी भइरहेको छ है, ठिक छ समर्थक भन्न पाइन्छ, ठिकै हो, तर के छ भने अब यो राज्यमा जो जो व्यक्ति छन् तिनीहरूको तर्फमा खनिएको खनियै गर्ने होइन, एउटा व्यक्तिको सपोर्ट गरेको गरे गर्ने, अलिकति तिमीमा राजनीति सोच बुझ अथवा कानुनी कुरा राज्यका कुरा अलिकति कमी भयो कि अलि विचार गर है, अलिअलि बढी भयो जस्तो लाग्दैछ मलाई भनेर मैले भने। भन्दा गुरु यस्तो क्या, अब कुनै पनि व्यक्तिलाई अन्याय परेको देख्दाखेरि चित्तै बुझ्दैन, बोल्न मन लाग्छ भनेर उसले भनिन्। उनी म पनि खोटाङ जिल्लाको होइन, उहाँ पनि खोटाङकै हलेसीको मान्छे, मसँग दुईचोटि चिना हेराउन आउनु भएको पनि छ, त्यस कारणले गर्दा अरू गुरुसँग पनि जानुभएछ।
भनेपछि उहाँको चिनामा पनि त्यसो भए यो समस्या आउने लेखा थियो।
त्यो उहाँको अलिकति अशुभ केही ढिलो झन्झटिलो समय छ। अनि जस्तो के भने विवाह पनि त अहिलेसम्म अब 30-31 वर्ष हुनुभएको छ, भएको छैन है, हुनुभएको छ, भएको छैन।
ए भर्खर 30-31 हो? ए भर्खरकै हुने हुँदो रहेछ त।
अनि त्यसपछि मेरो किन यस्तो भइरहेको छ गुरु भनेर भन्नुहुन्थ्यो। मैले भन्ने कुराहरू भने, अब उहाँको बारेमा सबै टोटल त भन्नु पर्दैन, मोटामोटी कुरा होइन। अनि त्यसपछि भनेको के छ भने उहाँलाई तपाईँ यसरी अलि नबोल्नुहोस् है, अलिअलि बढी भइरहेको छ, किनभने राज्य पक्षको व्यक्तिले यति कुरालाई अलि पचाउन गाह्रो गाह्रो मान्छ भनेर भन्दाखेरि अब उहाँलाई त अप्ठ्यारो त पऱ्यो। अब म किन ठिक्क बोल्छु भन्नुहुन्छ भने राज्यको नीति नियम कानुन के कुरामा भनेको हामीले बोल्न पाउँछौँ होइन, प्रजातान्त्रिक मुलुकको बोल्न त पाइन्छ नि, तर बोल्ने कुराको पनि त एउटा तरिका त हुन्छ नि त, मर्यादा हुन्छ, त्यसको नियम हुन्छ, कानुन हुन्छ, राज्यका कुराहरू हुन्छन्, हामीले भाषा कस्तो प्रयोग गर्ने भन्ने पनि हुन्छ। शिष्ट भाषामा बोलियो भने राज्यले, मैले भनेको अहिलेसम्म 500-700 चोटि बोले होला होइन। अब त्यस्तो अवस्थामा भनेको हाम्रो कुनै पनि इन्भेस्टिगेसनको प्रहरीहरू हुन्छन्, उनीहरूले पनि त विचार गर्छन् नि, मिडियामा आएका गुरुहरू कसले कसरी बोल्दैछन्, कति भाषा शिष्ट छ, कति कानुन सम्मत छ, उनीहरूले पनि विचार गर्छन् नि। त्यसैले त अहिलेसम्म भनेको कसैले पनि कमेन्ट गर्ने राज्यतर्फबाट केही भन्ने त केही पनि आएको छैन, किनभने ठिक्क बोलेको हुनाले होइन। अब कोही कोही व्यक्ति अलि बढी बोल्छन्, अब बढी बोलेको हुनाले समस्या हुन्छ। रविजीको बारेमा मैले बोलेँ ज्योतिषीय भाषामा अब तितो हुने गरी बोलेँ, त्यसैले गर्दा समर्थकलाई यो मान्छे विरोधी नै हो कि जस्तो लाग्यो। तर हामी किन विरोधी, बिचरा रविजी प्रधानमन्त्री भएर यो देशलाई राम्रो गर्दा त मलाई पनि त राम्रो हुन्छ नि। रविजीसँग मेरो लिनु दिनु केही पनि छैन, एउटा युवा नेता राम्रो भइदिए हुन्थ्यो भने त हामी सबैको मागै हो। तर के छ भने उहाँको बारेमा केही कुराहरू कमी कमजोरी भनिदियो भने एकचोटि मैले के छ भने एकजना हाम्रो मिडिया साथी, तपाईँलाई म नाम भन्दिनँ है, मिडिया साथीले के भन्नु भने गुरुजी तपाईँसँग रविजीको बारेमा बोल्दै गर्दा तपाईँलाई त अलिकति कमेन्ट गर्ने व्यक्तिले अलिकति त्यस्तै गरे भने मलाई पनि गरे, त्यस कारणले गर्दा रविजीको बारेमा आज चाहिँ राम्रो बोलिदिनु भयो भनेर भन्नुभयो।
तर अब हजुर
ल हेर्नुहोस् है, यो तपाईँलाई म नाम भन्दिनँ होइन, यो भनेको 2 वर्ष पहिलेको जस्तो कुरा हो। अनि त्यस तपाईँले होइन, अरू कसैले भन्नुभयो।
मैले त होइन नि,
अनि त्यसपछि गएर ल अब कुरा त्यो त होइन, र पनि अब मिलाएरै बोल्ने हो बोल्न चाहिँ होइन,
होइन, तर बोल्दा पनि यस्तो क्या क्षणिक भ्युजको लागि र क्षणिक वाइवाईको लागि बोल्नुभन्दा पनि अलिक टिकाउ, बिकाउभन्दा अलिक टिकाउ।
टिका हो।
जस्तो तपाईँले त्यति बेलै भन्नुभएको थियो, मलाई प्रश्न याद छ, 84सम्म उहाँलाई गाह्रै छ है सर, यो अब कसले भन्नुभयो, कुन ज्योतिषले भन्नुभयो, तर उहाँ तत्काल छुट्ने म देख्दिनँ भन्नुभएको थियो। अब सिनेरियो बिस्तारै यसरी बिल्डअप हुँदै गयो कि उहाँलाई त 84सम्म भित्रै राख्ने योजना छ भन्छन् होइन। अब मुद्दाको पनि प्रक्रिया लम्बिन्छ पनि, फेरि एउटा अदालतले सफाइ दिए पनि अरू अदालतहरूमा फेरि स्ट्यान्ड बाई छन्, त्यसकारण होइन अलि लामै समय यो जान्छ भन्ने देखियो।
हो।
तर एउटा कुरा नि गुरु, जस्तो रविको के राजयोग छ हो, उहाँ जेलभित्र हुनुहुन्छ, तर उहाँको वाइवाई हेर्नुहोस् त देशमा मात्रै नभइकन विदेशमा पनि त्यस्तै अहिले रासोपाको चर्चा परिचर्चा क्रेज देख्दा त छक्क पर्छु।
यो कस्तो भनेदेखि अहिलेका जुन यो दलहरू छन् नि तिनवटा, यिनीहरूले गरेको नराम्रो कर्मको परिणाम उहाँ युवा हुनु अनि मिडियामा राम्रो किसिमको मान्छेहरूलाई एउटा आकर्षण ल्याउन सक्नु, आफ्नो पक्षमा देखाउन सक्नु र केही काम गरेर देखाउनु निडर साहसिलो। र यो अवस्थामा भनेको जनताहरू अथवा अहिलेको युवा पिँढीहरू झुमिएको छ, त्यो गराउँछ।
त्यो पनि त ग्रहले नै त गराउँछ होला नि त गुरु,
उहाँको अब तपाईँलाई मैले राम्रो नराम्रो भनौँ, उहाँको पूर्ण राजग्रह होइन, राजग्रह होइन।
पूर्ण राजग्रह होइन?
जस्तो उहाँ कन्या लग्नको मान्छे, उहाँ हजुर
होइन, जस्तो के भन्नुहुन्छ भने म अलिकति जोड्छु ल। जस्तो अस्ति भद्रकुमारी घले आमाले नि के भन्नुभयो भने यदि यो पाँचैवटा मुद्दाबाट रवि छुटेर आयो भने बाबु यी अरू नेताहरूले च्याउनै पर्दैन, रविले खान्छन्, देश खान्छन् भन्नुहुन्थ्यो। मतलब उहाँको मतलब चाहिँ उहाँ प्रधानमन्त्रीसम्म हुन सक्ने योग्य व्यक्ति हुन सक्छन् यदि यो मुद्दाहरूबाट बाइपास भएर आयो भने, क्लिन चिट लिएर आयो भने भन्ने कुरा थियो। भनेपछि उनको राजग्रह छैन।
छैन। किन भन्नुहुन्छ भने नि उहाँको कन्या लग्न छ, उहाँको सूर्य 12औं भावमा छ। हेर्नुहोस् है, सूर्य कहाँ हुनुपर्छ भन्दा दशौं भावमा सूर्य हुनुपर्छ, लग्नमा सूर्य हुनुपर्छ कुण्डलीमा है। अनि चौथो भावमा र सातौं भावमा यदि सूर्य केन्द्रीय राजसेवी भन्छ, सूर्य केन्द्रमा भयो भने राज्यको सेवा हुन्छ, लामो समय हुन्छ, सही तरिकाले हुन्छ। तर के छ भने उहाँको सूर्य 12औं भावमा छ। अब कसै कसै व्यक्तिले के होइन उहाँको त सिंह लग्न भनेर भने, सिंह लग्न किन होइन भनेर म प्रमाणित गर्छु भने नि, कन्या लग्नमा बुध छ, बुध भयो भने मिडिया क्षेत्र सबैभन्दा राम्रो मानिन्छ। उहाँ मिडिया क्षेत्रबाटै हो नि त सबभन्दा बढी चर्चामा आएको।
चर्चामा आएको।
त्यस कारणले गर्दा उहाँको, अनि मैले त्यो बेला के भनेको थिएँ भने उहाँ यदि प्रधानमन्त्री हुनुभयो भने उहाँले चाहिँ सञ्चार वा शिक्षा यी दुईटा मध्येमा चाहिँ कुनै उहाँले लिएदेखि राम्रो हुन्थ्यो। गृह किन हुँदैन भन्नुहुन्छ भने गृह किन हुँदैन, म ज्योतिषबाट तपाईँलाई प्रश्न पारिदिउँ।
प्लिज।
तृतीय भावको मालिक मङ्गल लग्नमा छ, तर कसको घरमा? बुधको घरमा, शत्रु भावको घरमा बसेको हुनाले यो समस्या आएको हो। त्यहाँ को बस्नु पर्थ्यो? त्यहाँ भनेको त्यो कन्या लग्न पनि हुनु हुँदैन थियो, वा अरू कुनै लग्न सिंह लग्नमा त्यहाँ गएर चाहिँ मङ्गल बसिदिएको भए त हेर्नुहोस् फेरि त्यो अर्कै कुरा, म अर्कै भाषा प्रयोग गर्थेँ, राजनीतिमा अर्कै माहौल हुन्थ्यो, अर्कै परिस्थिति हुन्थ्यो। त्यहाँ चाहिँ के भएको छ भन्दा उहाँले चिताउनु भयो गृह, हेर्नुहोस् है, गृह चिताउनु भयो। अनि त्यो गृह भनेको मङ्गल हो होइन, सेना सैनिक क्षेत्र अथवा प्रहरी क्षेत्र, सुरक्षा क्षेत्र त मङ्गलको क्षेत्र पऱ्यो। त्यो कहाँ गएर बस्यो भन्दा बुध घरमा गएर बस्यो। हेर्नुहोस् है, बुध भनेको शत्रु हो। कन्या लग्नमा मङ्गल बस्नु भनेको फेरि साथमा को छ? बुध पनि साथैमा छ। त्यस कारणले गर्दा यो दुईटा ग्रहको मङ्गल र बुधको तारतम्य मिलेन। उहाँको क्षेत्र भनेको सञ्चार क्षेत्र हो, अनि उहाँ जानुभयो गृहमा, पूर्ण राजयोग छैन। पूर्ण राजयोग चाहिन्छ क्या। जस्तो उहाँको दशम भावमा मङ्गल भएको भएदेखि हेर्नुहोस् त्यो त के हुन्थ्यो नि, दशम भावमा मङ्गल भइदिएको भए होइन, त्यसपछि दशम भावमा भनेको सूर्य भइदिएको भए। यस्ता ग्रह राजनीतिक ग्रह भनेको मङ्गल सूर्य जस्ता बलवान ग्रह दशम भावमा हुनुपर्छ। दशम भाव पनि भइदिएन। द्वादश भावमा हेर्नु, सूर्य भनेको द्वादश भावमा गएर बसेका छन्। द्वादश भावको सूर्य राजकारक सूर्य होइन, हेर्नुहोस्, पूर्ण राजग्रह होइन। अब त्यसो भए किन भयो त भन्ने कुरा कसै कोही व्यक्तिले प्रश्न गर्छन् नि त। जस्तै के छ भनेदेखि उहाँकोले एउटा भूमिका बनाउनु भयो होइन, सबैभन्दा भूमिका केबाट बनाउनु भयो? सञ्चार क्षेत्रबाट। सञ्चार क्षेत्रबाट आउनुभयो, त्यसैले एउटा भूमिका उहाँको एउटा आधार बन्यो। आधार बनिसकेपछि अर्को आधार उहाँलाई के तयारी भयो भन्दा अलिकति आक्रामक, निडर, अनि केही केही भनेको विदेशबाट केही व्यक्तिलाई सहयोग गरेर यहाँ ल्याएको, केही केही कामहरू गरेको। अनि अहिले यी तिनवटा दलहरूले जुन कामहरू गरेर जनताप्रति वितृष्णा छ, त्यसको परिणाम भनेको चाहिँ युवा खोजेको अवस्था। युवा भनेको त अहिले पनि त सबभन्दा राम्रो मानेको रविलाई, बालेनलाई, हर्कलाई अनि गोपीलाई, अहिले त यिनै हुन् नि त सबभन्दा विश्वास मानेका पात्रहरू यो छ। त्यही अवस्थामा के भने अब रविजी भनेको त अरू चर्चामा आएको व्यक्ति, जस्तो हर्कपछि चर्चामा आए होइन, रविजी त मिडियामा आउने बित्तिकै चर्चामा त आउनु थाल्नुभयो नि त आक्रामक हिसाबले।
हो त।
त्यस कारणले गर्दा उहाँलाई सबभन्दा राम्रो क्षेत्र भनेको मिडिया क्षेत्र। यदि उहाँले मन्त्री हुँदा के मन्त्री हुनुपर्थ्यो त भन्दाखेरि सञ्चार मन्त्री हुनुपर्थ्यो। यो किसिमको झमेला उहाँलाई पर्दैन थियो, किनभने लग्न ग्रहले उहाँलाई सपोर्ट गर्थ्यो।
जस्तो भनेपछि अब जेलबाट छुटे पनि रवि प्रधानमन्त्री बन्न सक्ने सम्भावना चाहिँ छैन।
अब बन्दाखेरि पनि हेर्नुहोस् त अब के हुन्छ त, एकचोटि भनेको उप प्रधानमन्त्री र गृहमन्त्री भएको व्यक्ति, जस्तो मानिलिनु सगरमाथाको चुचुरोमा पुगेको व्यक्ति एकैचोटि झरेर समुद्र सतहमा जिरोमा आइपुगे जस्तो भयो कि भएन त? कहाँको उप प्रधानमन्त्री, कहाँको गृहमन्त्री, त्यहाँबाट भनेको एकैचोटि त्यो पद पनि गयो, सांसद पनि गयो, नेपाली नागरिकसम्म रहेनन्, जिरो भयो कि भएन नि त? मान्छे पुग्नुसँग मात्रै ठुलो कुरा होइन, पुगेर कति टिकिन्छ, कति लामो समयसम्म रहन्छ भन्ने कुरा ठुलो हो। त्यसैले उहाँ पुग्नुभयो, एउटा के भने उहाँको आक्रामकता, तृतीय भावको मङ्गल, मङ्गलले ठाउँमा पुर्याउने प्रयास गरो, तर के भने बुधका घरमा गयो, शत्रुका घरमा गएर मङ्गल बस्यो, उहाँको पराक्रम, उहाँको सामर्थ्यता त्यहाँ सबै चकनाचुर भयो। त्यस कारणले गर्दा लग्न कुण्डली अनुसार हामीले बोल्यौँ भने त्यो त ज्योतिषी भाषा हुनु पर्यो। जस्तो मैले तपाईँलाई यहाँ बोल्दैछु, यो कुरा भनेको त कति ज्योतिषी गुरुहरूले सुनिरहनु भएको होला होइन, कोही पण्डितहरूले, कोही जानेका व्यक्तिहरूले सुन्नुहुन्छ। मैले बोलेको भाषा भनेको शास्त्रीय हो कि होइन त, कुण्डली बमोजिमको सही हो कि होइन त, यो कुराको मूल्याङ्कन गरिसकेपछि त यही गुरुले भनेको त सही नै हो भन्ने हुन्छ नि त त्यो बुझेका व्यक्तिहरूलाई, त्यो शास्त्रको अध्ययन गरेका व्यक्तिलाई। अब अरूको लागि त यसले के भन्नु के भन्नु, के बुध भन्छ, मङ्गल भन्छ, यो कुण्डली भन्छ, त्यो कुण्डली भन्छ, के भनेको अरूले त बुझ्दैन। तर के भनेदेखि व्यक्तिको कुण्डली भनेको कस्तो राजकारक ग्रह बन्नुपर्छ, पृथ्वीनारायण शाहको कस्तो राजकारक ग्रह थियो सिंह लग्नमा, महेन्द्रको कस्तो थियो हेर्नुहोस् है, त्यस्तै ग्रह भएका व्यक्ति अहिले छ नि त, प्रचण्डको छ, शेरबहादुर देउवाको छ, यो अहिले हाम्रो यो लिङदेनको पनि छ, लु हेर्नुहोस् कति ओलीको तोखाले छैन, ओलीको भनेको मिथुन लग्न हो, सिंह लग्न चाहिन्छ क्या विशेष गरेर राजनीति गर्ने व्यक्तिको लागि सिंह लग्न।
देव ओलीको चाहिँ छैन। ए ए
सिंह भनेको चाहिँ जङ्गलको राजा, सिंहको मालिक भनेको सूर्य, विश्व ब्रह्माण्डका राजा पनि सूर्य। लु हेर्नुहोस् है, सिंहको अर्थ कता लाग्यो, जङ्गलको राजा पनि सिंहै भयो, अनि यो विश्व ब्रह्माण्डको जुन राजा पनि सिंहको मालिक सूर्य नै भए। त्यस कारणले गर्दा सिंह लग्न भनेको राजनीतिमा सबैभन्दा प्रबल लग्न हो त्यो।
जस्तो यहाँनिर एउटा क्रस क्वेसन नि, नेपालमा जति पनि गृहमन्त्रीहरू भए नि, अपवादमा केपी ओली गृहमन्त्रीबाट प्रधानमन्त्री हुन सफल हुनुभयो, तपाईँको शेरबहादुर देउवा गृहमन्त्रीबाट प्रधानमन्त्री हुन सफल हुनुभयो।
हजुर, सफल हुनु।
तर त्यसबाहेकका अधिकांश गृहमन्त्रीहरू यसो नाम लिने हो भने खुमबहादुर खड्का होइन, तपाईँको यो हाम्रो के अरे जोशी, गोविन्दराज जोशीदेखि लिएर अहिलेका होइन बालकृष्ण खाँडदेखि लिएर तपाईँको कृष्णबहादुर महरादेखि लिएर रमेश लेखकसम्म होइन, रविसम्म त्यसमा इन्क्लुडेड, सबै विवादमा तानिए होइन, सिटौला सबै विवादमा तानिए, सबै तपाईँको राजनीतिमा स्थापित हुन सकेनन् होइन।
हजुर, उनी हजुर रमेश सिटौला पनि।
यो नेपालमा गृहमन्त्रीको पद नै अभिशप्त पद हो भनेर हाम्रो पुण्यजीले पटक पटक भन्नुहुन्छ क्या। त्यस्तो के छ हाम्रो यो गृह मन्त्रालयमा होइन, गृह मन्त्रालयको पदमा सर, यो किन यति धेरै अभिशप्त, जो त्यसमा जान्छ त्यसको जीवनै बर्बाद हुन्छ। अब एकजना माधव घिमिरेको त अहिलेसम्म लास पनि भेटेको छैन होइन, अब कतिपयको त अझ अरूको त कुरै नगरौँ होइन, कसको जीवन बर्बाद भयो, कतिको अब राजनीति बर्बाद भयो होइन, यो किन यस्तो भएको?
हजुर हो, यो हाम्रो एउटा ज्योतिष हुन्छ, एउटा भनेको वास्तु हुन्छ सर। तपाईँको घरमा वास्तु लथालिङ्ग बिग्रेको छ भने नि तपाईँ जति सम्पन्न भए पनि, जति विषयमा तपाईँले PhD गरे पनि, पारिवारिक सबै कुराको सन्तुलन मिले पनि, तर घरमा अशान्ति हुन्छ। के कारणले गर्दा भन्दा वास्तुको प्रभाव बिग्रियो भने एउटा त्यो दोस्रो पाटो हो। जस्तो हाम्रो मन्त्रालय यो सिंहदरबारभित्र अब कति मन्त्रालयहरू सही वास्तु अनुसार बमोजिमले बनेका छन्, कति गलत बनेका छन्, हेर्नुहोस् है, यो कुराहरूको दोस्रो पाटो है। पहिलो त ज्योतिषी पाटो हो। जस्तै कोही व्यक्ति गृह बन्यो, किन बन्यो भन्दाखेरि त्यो व्यक्तिको भनेको मङ्गल बलवान रहेछन्, मङ्गल बलवान हुने व्यक्ति गृहमन्त्री हुन्छ, हेर्नुहोस् है, त्यो हुन्छ प्रायः जसो। अनि भयो। तर अब त्यहाँ मङ्गललाई भनेको यदि सूर्यको साथ भएन भने, सूर्य र मङ्गल वा उच्च ग्रहको साथ भयो भने प्रधानमन्त्री बन्ने सम्भावना हुन्छ। यदि मङ्गल मात्रै बलवान भयो, सूर्य चाहिँ साइड लाग्यो भने, त्यो कुनामा काहीँ साइडमा गएर बसेका छन् भने त्यो व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन। त्यस कारणले गर्दा के हुनु पर्यो, सूर्य पनि केन्द्रमा हुनु पर्यो, मङ्गल पनि बलवान हुनु पर्यो, यिनीहरूको सम्बन्ध हुनु पर्यो, त्यस्तो कुण्डली हुनु पर्यो, अनि बल्ल त्यस्तो व्यक्ति गृह भएर पनि प्रधानमन्त्री बन्छ।
हाम्रो एकजना ज्योतिष हुनुहुन्थ्यो क्या, ए अहिले कता हराउनु भयो थाहै हुनुहुन्न होइन, उहाँ यङ ज्योतिष हुनुहुन्थ्यो, मदन आचार्य के भन्ने हुनुहुन्थ्यो कि, उहाँले मलाई एउटा व्यक्ति कहाँ लानुभएको थियो उहाँको गुरु भनेर होइन।
हजुर हजुर
अनि त्यहाँ उहाँहरूले चाहिँ विदेशबाट एउटा मेसिन मगाएको अरे, अनि त्यो मेसिनले चाहिँ चन्द्रमाको प्रभाव कति, सूर्यको प्रभाव कति होइन, मङ्गलको प्रभाव कति भनेर मान्छेलाई यस्तो हिर्काएर ठ्याक्क त्यसले थाहा पाउने भन्नुहुन्थ्यो कि।
हजुर हजुर,
त्यस्तो पनि हुन्छ र?
यसो हुन्छ। जस्तो के भनेदेखि
त्यो कुण्डलीमा भएको चिज मान्छेको शरीरमा पनि हुन्छ र त्यो?
होइन, त्यो कुण्डलीमा भएको र व्यक्तिमा भएकोमा अलिकति केही फरक चाहिँ किन हुन्छ भन्नुहुन्छ भने तपाईँको मन डराउँछ। चन्द्रमा भनेको कुण्डलीमा चन्द्रमा कमजोरी छ भने, औँसी र चतुर्दशीको चन्द्रमा छ भने, वा चन्द्रमा चाहिँ के भने कुनै राहुसँग कुनै पापग्रहसँग बसेको छ भने तपाईँको मन डराउँछ भनेर कुण्डलीबाट भन्न पाइयो। अनि अब त्यही अनुसारको शरीरसँग सम्बन्ध भएको प्रविधि बनाइयो भने त प्रविधिले पनि त केही काम त गर्छ नि है, केही काम चाहिँ गर्छ त्यसले।
केही काम चाहिँ
पूर्ण त्यो त सबै होइन, त्यो व्यक्तिले बनाएको हो। तर पनि केही न केही त्यसले काम गर्छ, किनभने नौ ग्रहसँग सम्बन्ध भएर व्यक्तिको शरीरसँग सम्बन्ध भएर बनाएका प्रविधिले केही न केही काम त गर्छ।
अब अर्को कुरा चाहिँ आज माधव नेपाल विशेष अदालतमा जानुभयो बयान दिनको लागि होइन। अब माधव नेपालमाथि अब पहिला प्रधानमन्त्री भइसकेका व्यक्ति उहाँ त होइन, चुनाव हारेर पनि पटक पटक चुनाव हारेर पनि उहाँ दुई ठाउँबाट चुनाव हारेर पनि प्रधानमन्त्री फ्याट्ट बन्नु भएको, लगभग लगभग कति 20-22 महिना पो उहाँले खानु भएको थियो क्यारे होइन। काम चलाउ प्रधानमन्त्री सहित गरेर 20
उहाँले हो एकचोटि माओवादीले हट्नुहोस् भनेर आन्दोलन गर्दा पनि उहाँले बसेको बसे भएर पछि कुनै कारणवश छोडेको थियो, लामै समय हुनुभयो।
उहाँ छोड्दा पनि काम चलाउ प्रधानमन्त्री पनि उहाँले लामै समय खानुभयो होइन। तर अहिले उहाँमाथि यस्तो वज्रपात पर्यो, अख्तियारले क्याबिनेट डिसिजनमाथि पनि प्रश्न उठायो र पतञ्जलि जग्गा प्रकरणमा चाहिँ उहाँमाथि विशेष अदालतमा मुद्दा दायर गरेको छ। आज उहाँ बयान दिन जानुभएको छ। अब माधव नेपाल जेल जान सक्ने सम्भावना कति छ गुरु? उहाँको अलिकति केही हेर्नु भएको छ कि छैन?
माधव नेपालजीको मैले हेरेको छु होइन। माधव नेपालजीको के छ भने यी अरूका कुण्डली जस्तो सिंह लग्न अलिकति छैन है, त्यो छैन। अब अरू कारणले राजनीतिमा पुगिन्छ, तर जति सिंह लग्न भएका व्यक्तिलाई जति सहजता हुन्छ प्रधानमन्त्री बन्नको लागि, बनेर पनि पछि टिकाउ हुनको लागि, त्यो चाहिँ के भने उहाँको त्यो पक्षमा अलिकति कमजोरी छ। जस्तै माधवजीको एउटा कमजोरी के भएको हो भने नि, मैले यो मन्त्री परिषदको जुन निर्णय छ नि, यसलाई नीतिगत निर्णय भन्दा रहेछन्। हेर्नुहोस् है, त्यो किन त्यसो भन्दा रहेछन् भन्दाखेरि त्यहाँ दुई किसिमको निर्णय हुँदो रहेछ। एउटा सो निर्णय हुँदो रहेछ होइन, प्रधानमन्त्रीको सो निर्णय हुँदो रहेछ, त्यो भनेको चाहिँ नीतिभन्दा बाहिरको नीतिगत भयो भने चाहिँ त्यो सही हुँदो रहेछ। अनि यिनीहरूले चाहिँ के भनेदेखि यो पाटोबाट बच्नको लागि के भन्दा रहेछन् भने क्याबिनेटको निर्णयलाई अख्तियारले हेर्न पाउँदैन भन्ने गर्दा रहेछन्। तर त्यहाँ दुईवटा पाटो रहेछ। मलाई के छ भने अस्ति एउटा हाम्रो 8 बजेको उसमा सुमन दाहालले इन्टरभ्यू लिनुहुन्छ नि, उहाँले एकजना भनेको राम्रो बुझेको राजनीतिक व्यक्ति सचिव त्यस्तो व्यक्तिलाई ल्याएर इन्टरभ्यू लिँदा मैले पनि के छ भने यो के होला भनेर मलाई थाहा थिएन। हेर्नुहोस् है, म प्रश्न भएँ। त्यहाँ दुईवटा निर्णय हुँदो रहेछ, एउटा स्वविवेकै निर्णय हुँदो रहेछ प्रधानमन्त्रीको, अर्को भनेको नीतिगत निर्णय हुँदो रहेछ। नीतिगत निर्णय चाहिँ सही हुँदो रहेछ होइन। जस्तै नीतिगत निर्णय चाहिँ फेरि त्यो कानुनै बदलिनु पर्ने, केपी ओलीले तपाईँको नीतिगत निर्णय गराउनको लागि कानुन बदलेर मिलाएर गरेका थिए, सर्वोच्चले खारेज गरिदियो। हेर्नु चाहिँ केपी चाहिँ अलिक चलाख रहेछन् मान्छे, त्यस कारण नीतिगत निर्णय गरे, त्यो सबै नीतिहरू परिवर्तन गरेर गरे, र पनि सर्वोच्चले आशय बुझिहाल्यो, माइनस गरिदियो।
त्यही त।
अब यी माधव कुमार नेपाललाई चाहिँ के छ भने हुनसक्छ अब यो दक्षिणबाट जुन किसिमको दबाब भयो होला होइन, लोभ भयो होला आदि कुराहरू भए भइसकेपछि उनले जुन गरेको निर्णय नीतिगत होइन रहेछ, त्यसैले यिनी फसे क्या। सो विवेकी निर्णय भयो यो प्रधानमन्त्रीको।
ए
अब तपाईँको क्याबिनेटको निर्णय भनेको दुई किसिमको, हामीले प्रष्ट बुझ्नुपर्छ है। किनभनेदेखि उनीहरूले त भन्न त भन्छन् नि, जस्तो तपाईँको मिडियामा आएर बोल्ने व्यक्तिले यो भनेको बेकारमा ऊ गरौँ होइन, केपी ओलीले फसाउन खोज्यो, रिस साधो आदि कुरा भने, तर उनले चाहिँ के भने नीतिगत गराएको भएदेखि यिनी फस्दैन थिए, देशलाई घाटा पनि हुँदैन थियो नीतिगत भएको भए। यिनको चाहिँ सो निर्णय भयो, त्यस कारणले गर्दा यिनी फसे, यो भनेको कारबाही यिनी पर्ने खालको निर्णय गरे,
केपी ओली बाठा नियमावली संशोधन गरेर गरे, उनीले फ्याट्टै गरे होइन।
फ्याट्टै गरिदिए, यसो होला भन्ने उनलाई लागेन।
अब उनलाई मुद्दा लाग्यो भने त फेरि काङ्ग्रेसको पनि त जेल जाने भयो नि त। काङ्ग्रेसले पनि 70 बिघा त्यही गिरिबन्धुको जग्गा चाहिँ सोध भर्ना दिएको थियो, त्यो पनि त नीतिगत त भएन।
यसो हुन्छ। अब त्यहाँ के छ भने सो निर्णय हो भने सबै फस्छ।
काङ्ग्रेसले दिएको भनेर फेरि आरोप लागेको चाहिँ अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले हो।
के ओलीलाई हजुर केपी शर्मा ओलीले जुन एउटा चिया बगान के को कुरो छ नि त होइन, गिरिबन्धुमा के गरेछन् यिनले भने चलाकी तरिकाले, यी त मान्छे त चलाक हुन्, त्यो हो गरे गरे हजुर
ओलीले गिरिबन्धु यिनले नियमावली संशोधन गरे होइन, क्याबिनेटबाट नियमावली संशोधन पास गरे, त्यस पछाडि उनले डिसिजन गरे होइन।
हो
तर काङ्ग्रेसले त नियमावली संशोधन गरेको थिएन, काङ्ग्रेसले त 20-22 वर्ष अगाडिकै कुरा भयो होइन।
थिएन।
भनेपछि काङ्ग्रेसका पनि धेरै मान्छे फस्ने भयो त्यसो भए यो नजिरले।
अब के छ भने अब हो त्यो निश्चितै हो, जो व्यक्तिले नीतिगत निर्णय गराएन हाम्रो कानुन सम्मत है, आफ्नो खुसीले त्यसलाई बदलिएर होइन, जे कानुनमा छ, जो प्रक्रियामा छ, जो ठेकापट्टामा आउँछ, जो कानुनसँग सम्बन्धित छ, संविधानसँग सम्बन्धित छ, त्यो व्यक्ति चाहिँ फसेन। तर सो निर्णय जति प्रधानमन्त्रीले गरे नि होइन, नीतिगत भन्दा सो निर्णय जसले गरे ती व्यक्ति चाहिँ सबै कारबाहीमा पर्ने भए। अब कसले काङ्ग्रेसलाई कारबाही कसले गर्ने त भन्दा काङ्ग्रेसको विपक्षी बलियो भएर आएको अवस्थामा काङ्ग्रेसलाई कारबाही गर्ने। को को प्रधानमन्त्री छन् काङ्ग्रेसबाट भएका? देउवा होलान् वा गिरिजा होलान्। गिरिजालाई त के कारबाही गर्नु र उनी ठाउँमा पुगिहाले।
त्यस कारणले गर्दा बचेका व्यक्ति कारवाही होलान्। यदि भनेको नीतिगत निर्णय भएको छैन, काङ्ग्रेसले गरेको होइन भनेदेखि काङ्ग्रेस पनि फस्छ, एक दिन फस्छ। जुन दिन उस बेला उसको पावर कम हुन्छ, ऊ विपक्षमा हुन्छ, त्यो बेला काङ्ग्रेस फस्छ।
अनि मिलाई मिलाई खानेहरू चाहिँ स्वर्ग जान्छन् कि नर्क जान्छन् गुरु?
यसो हुन्छ। अब देशलाई आमा भन्छन् होइन, नेपाल आमा भनिन्छ नि। अब आमाको के अरे देशको सम्पत्ति खानु, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भनेर त राप्रपाले उनी बनाएको छ। त्यस कारणले गर्दा अब जो व्यक्ति भनेको आफ्नो पसिनाभन्दा बाहिर, आफ्नो तलब, पसिना, भत्ता, सुविधा योभन्दा बाहिर गएर यदि खाएको छ भने त्यस्तो व्यक्तिको त न सन्तानलाई लामो समयसम्म त्यो सम्पत्ति टिकाउ हुन्छ, न आफूलाई स्वर्गको बास हुन्छ। पर्ने त के भने अपराध गर्ने व्यक्ति त नरकै पर्ने त हो नि, यो त प्रष्टै कुरा छ नि।
त्यही त। के के गुरुहरू चाहिँ छ नि अमेरिकातिर जाँदो रहेछन् क्या प्रवचन दिन।
हजुर
अब त्यहाँ पनि मन्दिर सन्दिर खोल्या छ। अब यद्यपि त्यहाँ क्रिस्चियनहरूको बाहुल्यता भए पनि मन्दिर खोल्नको लागि त्यस्तो कुनै ब्यान्ड छैन होइन।
हजुर,
प्रक्रिया पुर्याएर धेरै ठाउँमा अहिले नेपालीहरूले, इन्डियनहरूले हिन्दू मन्दिरहरू खोलेका छन् होइन।
प्रायः जसो इन्डियनहरूले, नेपालीहरूले अलिअलि होला गर्दैछन्, इन्डियनहरूले खोलेका छन्।
इन्डियनहरूले, नेपालीहरूले पनि अलिअलि प्रयास गर्दैछन् होइन। अनि त्यहाँ त्यो गाई काट्ने देशमा हाम्रो गुरुहरू जानुहुन्छ, अनि त्यो गाई काट्नेको चाहिँ विरोधै उहाँहरू गर्नुहुन्न कि गुरु?
यसो हुन्छ। अब त्यो त्यही देशमा पुगेर त अब कहाँबाट विरोध गरौँ र परिहाल्छन्, क्राप झ्याप परिहाल्छन्।
अनि त्यो पाप त बराबरै होला नि त होइन, तिनीहरूलाई पनि त पाप त लाग्छ होला नि त।
यस्तो हुन्छ। कुनै पनि कुरा के छ भने गाईलाई काटेर काट्नु भनेको, गाईको मासु खानु भनेको गाईलाई आमा भन्छ होइन, हाम्रो वैदिक सनातन धर्ममा आमा भन्छ। कुनै पनि प्राणी मारेर खानु त पाप त्यसै हो। त्यसमा पनि सबै प्राणीमध्येको उत्तम प्राणी के हो? गाई हो। जहाँ कि भनेको छ, अब आफूले सबै कुराहरू भन्दा पनि मिडियाबाट पनि कति कुरा सुनिन्छ। गाईमा भनेको के भने अक्सिजन लिने र अक्सिजन छोड्ने त्यो किसिमको बनावट गाईमा हुन्छ अरे, अरू कसैमा पनि हुँदैन। मानवले के गर्छ? अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड छोड्छ, अरू पशुको पनि त्यही हुन्छ अरे। तर गाईमा मात्र एउटा विचित्र छ, उसले के भने अक्सिजन लिएर अक्सिजनै छोड्छ भन्ने किसिमको एउटा यो वैज्ञानिकहरूको जुन निष्कर्ष हो, उनीहरूले खोज गरेका हुन्। त्यस कारणले गर्दा गाईलाई सबै प्राणीमध्येमा उत्कृष्ट मानेको हो। हामीले त आमा नै भन्छौँ। अब उनीहरूले भनेको खान्छन् भने पनि पहिलो कुरा त पशु मारेर खाएको पाप त्यसै भइहाल्यो। त्यसमा पनि पशुमध्येको पनि सबैभन्दा उत्तम पशु जहाँ कि वैदिक सनातन धर्ममा माता भनेको छ, त्यस्तो खानु भनेको त त्यो व्यक्तिलाई पुण्य हुन्छ, धर्म हुन्छ भनेर त कसले भनेर पनि त्यो अब शास्त्रले त भन्दैन, पत्याउने कुरो भएन।
हाम्रो गुरुहरू त्यहाँ जाँदाखेरि हाम्रो गुरुहरूले यसो विरोध सिरोध गरे हुन्थ्यो क्या। यहाँ चाहिँ अब त्यत्रो विरोध गर्नुहुन्छ, त्यहाँ गएर चाहिँ कहिले पनि विरोध गर्नुहुन्न क्या। एउटा गुरुले त यसो हिम्मत गरे हुन्थ्यो नि, ए रुद्राक्षको माला कति धेरै लाएर पनि अब उहाँ अमेरिका पुग्नुहुन्छ होइन, अमेरिकातिर प्रवचन प्रवचन दिएर आउनुहुन्छ, तर त्यो विरोध गरेर चाहिँ देखिनँ कि।
यसो हुन्छ त्यो। अब त्यो कस्तोमा चाहिँ गर्नलाई उहाँहरूले हिम्मत गर्न सक्नुपर्छ भने नि, जस्तो नेपाली नेपालीको प्रवचनले आयोजना गरे, प्रवचन गरे भने नेपालीले त गाई खाँदैन नि, मुस्लिम बाहेक है, नेपाली मुस्लिम बाहेक अरूले त गाई खाँदैन, उहाँले त्यो शब्द त्यहाँ प्रयोग गर्नु पर्यो त परेन नि।
खाँदैन नेपाली क्रिस्चियनले नै खाँदैनन्।
अब रह्यो कुरा के छ भने यदि अमेरिकन क्रिस्चियनले ती गुरुहरूलाई बोलाएर यो गाईको बारेमा यदि प्रश्न गर्ने हो भने उहाँले त्यो बेला चाहिँ बोल्न सक्नुपर्छ होइन। त्यो प्रश्न आयो भने उहाँले त्यो बेला बोल्नु पर्यो कि जहाँ कि अमेरिकन क्रिस्चियनले आयोजना गरेर नेपाली पण्डितलाई बोलाए प्रवचनको लागि भने अथवा भागवत पाठको लागि बोलायो भने त्यो बेला गर्ने कुरा भयो। अब नेपालीले आयोजना गर्छन्, नेपालीले नै खर्च उठाउँछन्, उनीहरूले नि सबै गुरुको आउने जाने यताउता दान दक्षिणा सबै गर्छन्, खुवाउने पिउने गर्छन्। अब नेपालीहरू गाई खाँदैनन्, त्यस कारणले गर्दा उहाँहरूलाई त्यो प्रश्न त्यहाँ प्रश्न उठाउने कुरा पनि भएन, प्रश्नको जवाफ दिनु पनि परेन। अब प्रश्न उठाउनु पर्ने कुरा चाहिँ कहाँ छ भने यदि मैले भनिहालेँ कुनै पनि क्रिस्चियन देशमा नेपाली पण्डितलाई बोलाएर गाईको बारेमा सोद्धाखेरि त्यो बेला चाहिँ ती पण्डितले साँच्चै कुरा भन्छन् कि जिब्रो लटपटाउँछन् होइन, आफ्नो के भनेदेखि मैले यो गरेँ भनेदेखि त सबै रिसाउँछन्, मेरो पाउने कुराहरू पनि लोप हुन्छ भनेर त्यसरी रिसायो भने त्यो विषय, त्यो प्रसङ्गमा, त्यो घटनामा चाहिँ हामीले भन्न पायौँ। नेपालीले बोलाए नेपाली गाई खाँदैन भन्नै परेन, प्रश्न पनि भएन, जवाफ पनि परेन।
भन्ने भयो त्यही त। अनि अर्को एउटा कुरा चाहिँ अब गौदान भन्छन् होइन, गौदान भन्छन् तर पैसा दुनामा पैसा राखेर चाहिँ दान गर्छन् होइन। अनि गाई दान गर्नु र पैसा दान गर्नु बराबर हुन्छ, एउटै हैसियत हुन्छ?
यसो पैसालाई भनेको हिरण्यगर्भ भन्छ क्या, तेजिलो वस्तु भन्छ। किनभनेदेखि त्यो सुनसँग पैसाको तुलना हुन्छ। हेर्नुहोस् है, कुनै राष्ट्रले जब पैसा छाप्छ भने उसको सुनसँग तुलना भएर छापिने हो नि त। त्यस कारणले गर्दा पैसालाई हिरण्यगर्भ भन्छ। हिरण्यगर्भ भनेको तेजिलो वस्तु। अनि अर्को कुरा के भनिन्छ भने गाई किन्न जाँदा त्यही पैसाले किनिन्छ नि त। जस्तो मानिलिनु 500मा गाई आयो होइन, उसले गाई राख्न गुरुलाई ठाउँ छैन, सम्भव छैन अथवा किन्न पाएन, परिस्थिति मिलेन, उसले 500 नै गोदान गर्यो, 500मा गाई पनि आउँथ्यो, 500मा गोदान गर्यो भने त्यो तेजिलो वस्तु जुन हो त्यसलाई के भन्छ? तत्मूल्य कल्पित द्रव्यम भन्छ है संस्कृत भाषामा। भनेको त्यसैको गाईको मूल्य बराबरको त्यो पैसा हो भनेको संस्कृत भाषामा।
अब अहिले त अनि 50-60 हजार पर्छ गाईकै होइन, झन् 1 लाख 1.5 लाख पर्छ, अनिखेरि 5-10 हजार हालेर चाहिँ गौदान गर्छन् भने कहाँ भयो त?
त्यो गर्छन्। त्यसो गर्दा पनि के भने आंशिक त भयो नि त, पूर्ण भएन कि आंशिक भयो, आंशिक भयो।
आंशिक आंशिक भयो होइन। ओके गुरु, अर्को एउटा कुरा चाहिँ यो के पशुपतिमा जुन शवदाह मेसिन किनिया छ नि, त्यसमा पनि भ्रष्टाचार पो गरेछन् त हो, 10 करोड जति खाएछन् होइन।
हजुर। अब
अनि भोलि आफै पनि मरेपछि त त्यही मेसिनमा पेलिएर जानुपर्ने हो, त्यही मेसिनले पोल्नुपर्ने हो। त्यस्तो मेसिनमा पनि खाने मान्छेहरू शवदाह गृहमा पनि त्यो शवदाह मेसिनमा पनि भ्रष्टाचार गर्नेहरू, आर्यघाटमा पनि भ्रष्टाचार भनेर अस्ति टाइटल आएको थियो होइन, तिनीहरू नेपाली हुन्? तिनीहरू साँच्चीकै हिन्दू हुन्?
यो पशुपति एरियाभित्र जब मान्छे प्रवेश गर्छ नि, पैसा कमाउँछु भनेर प्रवेश गर्छ, उसको विचार भनेको अलिकति दानवीय हुन्छ होइन, राक्षसी प्रवृत्ति।
अनि पशुपतिको परिसरमा दानवहरूलाई राख्न मिल्छ?
अब त्यो दिमाग चाहिँ त्यो बन्ने भयो क्या। व्यक्ति त मानवै हो, तर दिमाग कस्तो हुने भयो भन्दाखेरि अब तपाईँको यहाँ आइसकेपछि हो त्यही त
द्रव्य पिचासै भयो त भने शवदाहमा पनि तपाईँको कमिसन खाने भने त द्रव्य पिचास होइन। अनि द्रव्य पिचासहरूलाई पशुपति क्षेत्र विकास कोषभित्र लगेर राख्ने हो त।
हो।
अनि तपाईँहरूले विरोध गर्नु परेन?
अब यो
अब यो धर्मगुरुहरू खोइ कोही बोलेको देख्दिनँ। यो नेपालमा त धर्मगुरु छैन क्या, अरू देशमा त अलिकति सानो कुरा केही आयो कि धर्मगुरुहरू उफ्रिहाल्छन्। तपाईँले देख्नु भएको छ है, कुनै पनि कन्फ्लिक्ट आयो कि धर्मगुरुहरूले तपाईँको वार्निङ दिइहाल्छन् क्या।
हो,
हाम्रो नेपालमा त खाउन् कि पचाउन् कि जेसुकै गरून् मतलबै छैन कि।
यो कस्तो भने सबैभन्दा भनेको कुनै पनि कुराको एकता पहिले है, सङ्गठन एकता हुन्छ नि, त्यो सङ्गठन एकता र त्यसपछि भनेको त्यसको कार्यान्वयन कडा कुनै देशमा छ भने त्यो कुरा भनेको बुलन्द आवाज हुन्छ। जस्तै मानिलियो अस्तिको राजावादी आन्दोलनमा धेरै किसिमका व्यक्ति भए नि त, संयुक्त भएर गर्दाखेरि त सङ्ख्या पुग्दैन, पावर पुगेन भने सिङ्गल सिङ्गल भनेको चाहिँ आन्दोलनमा आउँदा के हुन्छ? त्यस्तै यो जुन धार्मिक सङ्घ सङ्गठनहरू छन् यी भनेका चाहिँ के छ भनेदेखि यिनीहरूले एउटा सङ्गठन बलियो भएर यसको कार्यान्वयन पक्ष बलियो भएर चाहिँ खम्बा भएर निक्लिने हो भने राज्यले सुन्छ, समाज पनि ए हो त भनेर डराउँछ। अब एउटा व्यक्तिले फुत्त कहाँ कुनामा बोल्छ त्यसको अस्तित्वै हुँदैन, त्यसको महत्त्व नै हुँदैन।
होइन, धर्मगुरुहरूको प्रभाव कत्रो हुँदो रहेछ। एकचोटि हर्क साम्पाङले चाहिँ के भन्दाखेरि हामी धरान जलाइन्छौँ भनेर पुगे होइन सर, कति मान्छे पुगे?
हजुर, त्यहाँ भनेको त सबै एक ठाउँमा आयो।
हजारौँ मान्छे पुगेनन्। एउटा धर्मगुरु बोल्दाखेरि कत्रो प्रभाव पर्छ क्या।
हजुर
तपाईँले भन्नु सङ्गठित क्या, पहिला धर्मगुरु बोल्नु पऱ्यो नि त, तिमीहरूले विद्युतीय शवदाह गृहमा पनि खाँदो रहेछौ है, कात्रोमा पनि भ्रष्टाचार गर्दो रहेछौ भनेर एकचोटि बोल्नु पऱ्यो नि त, कोही बोल्दैन।
हजुर, एउटा पहिलो कुरा भनेको त्यो सम्बन्धी कुराको जानकारी प्रष्ट हुनु पर्यो होइन। जस मानिलिउँ मैले बोलेँ अरे, बोल्दा भनेको त्यहाँ सबै प्रमाणसहित भएर होइन, त्यहाँ खाकै हो पक्का हो भन्ने कुराको मैले यकिन भएपछि भोलि प्रमाणित हुने गरी मैले बोलेँ भने ठिक छ, होइन भनेदेखि के छ भने राज्य त यही हो, तैँले किन बोलिस् किन झुटो लाइस् भनेर एउटाले गएर अदालतमा दिन्छ, कारबाही गरिपाऊ, कडाभन्दा कडा बन्छ। अनि त्यो अवस्थामा मान्छे बस्न
मिडियाले लेखिसक्यो यति यति खाएको भनेर, अनिखेरि
लेखिसक्यो। अब यसमा सबभन्दा पहिले के छ भने धर्म गुरुहरूले पनि यो कुरालाई वास्तविक हो भने संयुक्त यसको विरोध गर्नु पर्यो, पहिले त पत्ता लाउनु पर्यो।
होइन यस्तो रहेछ क्या गुरु, हामी कहाँ शिक्षक पनि काङ्ग्रेस एमाले माओवादी होइन, वकिल पनि काङ्ग्रेस एमाले माओवादी, अब न्यायाधीशको त कुरा नगर फेरि मानहानि लाग्छ होइन, जनता पनि काङ्ग्रेस एमाले माओवादी हुँदा हुँदा यो धर्म गुरु भन्नेहरू पनि काङ्ग्रेस एमाले माओवादी नै हो कि जस्तो पो लाग्न थाल्यो।
हजुर। अनि कति कति व्यक्तिहरू म यसो चिया पसलमा जाँदा अथवा कहीँ जाँदाखेरि नि कोही भनेको अब माओवादीको, कोही एमालेको, कोही काङ्ग्रेसको सपोर्ट गरेको देखिन्छ। ए बाबा, धर्म निरपेक्षलाई जसले सपोर्ट गर्यो, यो धर्म बेच्नमा जसले सही गरे ती व्यक्तिलाई भनेको भोट दिनु र तिनीहरूको पक्षमा बोल्नु भनेको चाहिँ हामी राष्ट्रका विरोधी नै हौँ एक किसिमको। किनभनेदेखि हामीले धर्म रक्षित रक्षिता भन्ने हाम्रो सिद्धान्त छ, अनि हामी चाहिँ धर्म बेचवाला गएर चाहिँ सपोर्ट गर्छौँ भने त्यो के भने व्यक्ति सबैमा यो राजनीति चेतना हुँदैन, धार्मिक चेतना हुँदैन। कोही व्यक्ति लोभको कारणले गर्दा कोही आफन्त काङ्ग्रेसको होला, आफन्त एमालेको होला, एमाले अलिअलि बुढाबुढीलाई गोजीमा तातो पनि बनाइदिएको छ, काङ्ग्रेसले पनि अलिअलि ठाउँ ठाउँमा सहयोग गरेको होला, काहीँ जागिर भनसुन गरिदिएको होला, केही गरेको होला। यो सबै आफ्ना आफ्ना मतलबमा आफ्ना आफ्ना स्वार्थमा सबैले सपोर्ट गरेका छन्। संयुक्त के भनेदेखि हामी कुन ठाउँमा छौँ, हाम्रो एकता के हो, हाम्रो उद्देश्य के हो, हामीले भनेको धर्मको बारेमा तलमाथि भयो भने चाहिँ हामीले कडा हुनुपर्छ भन्ने किसिमको त्यो एकता र त्यो सन्देश, त्यो निर्देशन भयो भने भयो। यो नेपाल त हेर्नुहोस् यसै उसै पनि न सिस्टम छ न एकता छ, केही छैन, यस्तो ल्याङफ्याङ छ।
अप्ठ्यारो परेको बेला चाहिँ कता कता बल्ल बल्ल एक ठाउँमा आएको देखिन्छ, होइन भनेदेखि एक ठाउँमा आएको देखिएन। सबै आफैबाट आफै जान्ने होइन, आफैलाई ठुलो मान्नुपर्ने, आफूले गरेको आन्दोलनको श्रेय आफैले लिनुपर्ने, भोलि प्रधानमन्त्री आफ्नो देशको पार्टीले जित्यो भने प्रधानमन्त्री आफै बन्नुपर्ने। अब यो स्वार्थी हिसाबमा त चाहे यो ब्राह्मणमा होस्, चाहे क्षेत्रीमा होस्, चाहे अरू जातिमा होस्, कसैमा पनि भनेको एकता भएको चाहिँ त्यति पाइँदैन।
अनि तपाईँले अघि राजावादी आन्दोलनको कुरा गर्नुभयो होइन, अब तपाईँले त्यही बेलामा पनि भन्नुभएको थियो जेठकै 15 गते राजसंस्था आउने त्यस्तो उल्लेखनीय सम्भावना त म देख्दिनँ भन्नुभएको थियो।
हो
अब भोलि विदेशीले केही गरे अथवा विदेशी शक्तिको केही प्रभाव रह्यो भने अर्कै कुरा हो, नत्र यही आन्दोलनले अब यही जगमान गुरुङको पूजापाठले चाहिँ आउँदैन भन्नुभएको थियो होइन।
हो हजुर।
त्यो पनि मिल्यो होइन त गुरु तपाईँको कुरा?
यो के छ भनेदेखि राजनीति पाटोमा अब अहिलेका जो हाम्रो ज्ञानेन्द्र राजा भन्छौँ हामीले होइन, ज्ञानेन्द्रजीको जुन कुण्डली हो त्यो कुण्डली हेर्नुहोस्, त्यो सामान्य सामान्य छ। जति महेन्द्रको जस्तो, पृथ्वीनारायण शाहको जस्तो उहाँको कुण्डली अलिक कमजोरी छ, सामान्य छ। बरु अलि राम्रो कुण्डली उहाँको नाति जो अहिले हृदयेन्द्र भनिन्छ नि, उहाँको बरु कुण्डली अलि राम्रो छ। अब यो
पृथ्वीनारायण शाहको जस्तै तेजिलो कुण्डली छ उहाँको भन्छन् नि।
त्यो चाहिँ त्यो किनभने प्रत्येकको तुलना एउटै त हुँदैन, तर सिंह लग्न चाहिँ छ क्या। सिंह लग्न भएर एउटा राम्रो छ।
ए सिंह लग्न छ।
अथवा दशम भावमा भनेको चारवटा ग्रह छन् उहाँका, राजकारक ग्रह हो। लग्न चाहिँ उहाँको तुला हो, तर दशम भावमा चारवटा राजकारक ग्रह सूर्य ती बसेका छन्, त्यसैले उहाँको कुण्डली राम्रो बनिएको हो। अब यो मैले जुन आन्दोलन देखेँ नि त, यो राजावादी अथवा राष्ट्रवादी जे भनौँ, म पनि त्यही सिद्धान्त, राप्रपाको सिद्धान्त राम्रो है, यो नेपालको माटोसँग मेल खान्छ, म बारम्बार भन्छु होइन। मैले भोट दिनु पर्यो भने म राप्रपालाई दिन्छु, किनभने धर्म बेच्ने पार्टीलाई म दिन्न।
राप्रपाको सिद्धान्त के राम्रो भने राप्रपाको सिद्धान्त नि फेरि त्यही प्रचण्डलाई प्रधानमन्त्री बनाएर उप प्रधानमन्त्री खाने रहेछ।
त्यो त व्यक्तिगत स्वार्थ भयो नि त। त्यो सिद्धान्त जुन छ नि होइन, सिद्धान्त त के हुन्छ भने यो नेपाल यो धर्म निरपेक्ष हुने मुलुक होइन, यो गणतन्त्र होइन, राजाले बनाएको मुलुक हो, यहाँ जे भए पनि संवैधानिक राज संस्था रहन्। त्यसपछि भनेको यो 7 प्रदेश चाहिँदैन। सिद्धान्त त एकदम ठिक छ नि त सर होइन, यी तिनवटा कुरा त एकदम सही छन्, नेपाली माटोसँग जस्ताको तस्तै मिल्ने छन्। तर किन भएन त यो भन्दा यसमा विदेशीको सहयोग भएन पहिलो कुरा, अनि नेपाली नेताहरू एक ठाउँमा आएनन्, अनि विश्वास गर्ने खालको लिडरै भएन। एउटा मान्नुहोस् है, विश्वास गर्ने खालको लिडरै भएन, अनि आन्दोलन कसरी हुन्छ भन्ने कुराको आन्दोलनको उठान गर्ने खालका त्यो क्षमतै भएन, अनि लोभी भए हजारौँ व्यक्ति पाल्न सक्ने पनि भएनन्। कम्तीमा के छ भने यदि तपाईँको भारतको सहयोग हुन्थ्यो भने, भारतको योगीको हुन्थ्यो भने मोदीलाई छोडिदिनुहोस्, हाम्रो नजिकै त सिमाना त योगीको छ नि त। योगीको सहयोग हुन्थ्यो भनेदेखि त भारतले मोदीले पनि सङ्केत दिएको थियो भने तपाईँको तराईबाट चलो काठमाडौँमा भनेर यहाँ 10 लाख जनता ल्याइदिएको भए, 10 लाखलाई खाने बस्ने व्यवस्था गरिदिएको भए आन्दोलन के हुन्थ्यो भन्नुहोस् त। त्यस कारणले गर्दा यो के भने यो रणनीतिक जुन आन्दोलनको लागि यो नेताको यो हिसाब पनि भएन, जुन उठान हो आन्दोलनको उठान पनि भएन, अन्तर्राष्ट्रिय यो नेपालमा हुनैपर्छ भन्ने किसिमको विदेशीको चासो पनि रहेन, हेरिरहे क्या विदेशीले नेपालमा के हुँदैछ भनेर मात्र फोटो खिचे हेरे होइन, तर विदेशीको सपोर्ट भएन नि, जस्तो तपाईँको 46-48मा सपोर्ट दियो
त्यत्रो इरानमा युद्ध भयो त सारा विश्व हेरेर बस्यो, कसैले केही गरेन होइन।
बसेको छ। हजुर,
अब नेपालमा कसले के गर्छ र? नेपालमा राजा कसरी ल्याइदिन्छ भने राप्रपाले होइन, अमेरिकाले चाहिँ ल्याइदिन सक्छ जस्तो लाग्यो मलाई, ट्रम्पले मात्रै, ट्रम्प बाहेक अरू कसैले सक्छ जस्तो लागेन क्या।
त्यो अहिले चाहिँ भारतलाई टपेर ऊ गएको हुनाले होइन
होइन, ट्रम्पले जे भन्यो त्यही हुँदो रहेछ। ट्रम्पले युद्ध भनेपछि युद्ध, सिज फायर भनेपछि सिज फायर होइन।
सिज फायर। हेर्नुहोस् त, इरानले मानो होइन, इरानले मानो अनि मानो, इजरायल त भाइ हो, मानो हो त, इरान त होइन नि त, दुश्मन हो नि, र पनि मानो मानो।
ट्रम्पले राजा मान्यो भने त इरानले मान्यो, इजरायलले मान्यो होइन, मान्न बाध्य। दुश्मनले त मान्यो अनि भनेपछि अब अमेरिकाले नचाहिकन केही नहुने रहेछ भन्ने चाहिँ प्रश्न भयो नि त।
अनि त्यो हुनाले अब त्यो भयो। अब किनभने अहिले नेपालको राजनीति भनेको भारतको हातबाट फुस्केर अमेरिकातिर पुग्यो क्या। पहिले त भारतमै थियो नि त, भारतमै सीमित थियो, तपाईँको 7 साल भारतै हो होइन, त्यसपछि भनेको 46-48 भारतै हो, 62-63 भारतै हो, यो त पक्का छ नि। तर यो अहिले राजावादी आन्दोलन त भारतले सहयोग गरेन, किनभने सपोर्ट गरेन, न अमेरिकाले गर्यो, न भारतले गर्यो, न युरोपियन युनियनले गरे, न चाइनाले खोलेर गर्न सक्यो, कसैले गरे त? शङ्का गरे, भारतको योगीले गर्यो कि भनेर शङ्का गरे। गरेको भए यदि तपाईँको बिहार छोडिदिनुहोस् न, यो हाम्रो मधेसबाट 10 लाख जनता काठमाडौँ आएको भए के हुन्थ्यो? खोइ त त्यो भारतले गरेको रहेछ त, रोइन्छ नि, आशंका मात्र गरेको रहेछ अलिअलि। त्यस कारणले गर्दा नेपालमा भनेको के छ भने राजावादी आन्दोलन जुन राजा ल्याउनको लागि जुन लिडर हो नि, नेतृत्व हो नि, नेतृत्व गतिलै भएन सर पहिलो।
दोस्रो कुरा भने के भने जनतालाई आकर्षण गर्ने खालको त्यस्तो किसिमको माहौल पनि भएन। अनि त्यो किसिमको तयारी चाहियो नि त।
अनि त्यो जगमान गुरुङले अनि तन्त्र मन्त्रबाट ल्याउने हो राजा भन्थे, अनि तिनको तन्त्र मन्त्रले काम किन नगरे गुरु?
कठैबरा ती बुढा मान्छेले बेकारमा अब्जस मात्रै खाए धस्छ भने जस्तै।
त्यो नयाँ नयाँ मुल्लाले के खरानी धेरै धर्छ के भन्छ नि के?
अब यिनले राजनीति बुझेनन् हेर्नुहोस् है।
उनी पनि नवराजावादी हुन् नि त होइन?
अब प्राडा भएका मान्छे प्राडा हुन्, तर यिनले राजनीति बुझेनन्, राजनीतिकर्मी पनि होइनन्, हिजो राजनीतिबाट आएका पनि होइनन्, राजनीति गहिरो गहिरो बुझेका रहन्छन्। यदि बुझेका थिए भने
राजनीतिक नियुक्ति त खाएका हुन् नि, एमालेको कोटाबाट खाएका हुन् नि त।
खाए त्यो त यता के छ भने त्यो राजनीति बुझेको कहाँ रहेछ त? बुझेको भएदेखि यो आन्दोलनलाई कुन रूपमा लानु पर्थ्यो? अब कमल थापालाई त पत्याउँदैनन्, राजेन्द्र लिङ्गदेनलाई पनि उप प्रधानमन्त्री भएको हुनाले त्यति पत्याएनन् होइन। किनभनेदेखि ए गणतन्त्रमा गएर उप प्रधानमन्त्री खाने, अहिले चाहिँ के भनेदेखि यो कुरा गर्ने मान्छे जनतालाई पत्याउन त्यहाँ पनि गाह्रो छ। हेर्नुहोस् है, अब यतापट्टि रहेको कुरा के छ भने अलिकति राजाले पनि कस्तो व्यक्ति ल्याउने भन्दा हेरौँ नेपालीहरू यस्तै यस्तै छन्, आकर्षण गर्ने खालको व्यक्ति कोही पनि छैन, जनतालाई तान्ने खालका व्यक्ति कोही पनि छैन। राजाले कहाँबाट ल्याउनु? भारतको ल्याउन मिलेन, अमेरिकाको ल्याउन मिलेन, राजालाई पनि अप्ठ्यारो।
बरु ज्ञानबहादुर शाही ठिक रहेछन् क्या, उनले राजालाई त बरु जुम्ला पुर्याए होइन, र हिरो जेनरललाई पनि जुम्ला पुर्याए, हिमाल शाहलाई पनि जुम्ला पुर्याए होइन।
उनी अहिलेको तातो आगो भनेको त ज्ञानेन्द्र शाही नै हुन् राप्रपालाई।
बरु उनको चाहिँ राजकारक ग्रह छ है क्या हो सर?
उनको अब एकचोटि मैले उनको कुण्डली पनि अब उहाँ पनि कहिलेकाहीँ लाइभमा बस्नुहुन्छ, म त्यो मागेर हेरौँला भनेर भन्दैछु होइन।
हेर्नै पर्छ होइन।
अब यत्तिकै के भने कसैको त्यो उसमा मिति राख्छन् नि, मिति राख्छन् तर टाइम राखेको हुँदैन। टाइम नराखिकन त कुण्डली हेर्न पाइँदैन। जस्तो मानिलिनु यति साल 2051 साल साउन यति गते भनौँ भने अब कति बजे भन्ने पनि त चाहियो नि, बेलुका हो, किनभने 1.5 घन्टा 2 घन्टामा लग्न परिवर्तन हुन्छ।
बिहान हो कि बेलुका हो कि दिउँसो हो?
त्यस कारणले गर्दा एकचोटि म उनैसँग फोन गरेर तपाईँको पनि कुण्डली दिनुहोस् न भनेर माग्नेवाला छु।
लौ न गुरु, एकचोटि त्यो माग्नु पऱ्यो, अनि हामी यसो मिडियामा कुराकानी गरौँ, उहाँको कस्तो छ राजकारक ग्रह छ कि छैन, उहाँको त्यो होइन पर्सनालिटी देख्दाखेरि बोली देख्दाखेरि चाहिँ होइन देश त खर्लपै खान्छन् जस्तो केही गर्छन् जस्तो लाग्छ होइन।
अहिले हेर्दा त छ त्यत्रो संसद भवनमा हेर्नु थर्काएका छन्, एकै थर्काएका छन्।
ए एक्लैले थर्काएका छन्।
त्यस कारणले गर्दा एकचोटि अब उनी बेला बेलामा लाइभमा आउने हुनाले म उनको कुण्डली माग्छु, किनभने राप्रपाको व्यक्ति, म पनि राप्रपालाई समर्थन गर्ने व्यक्ति हो होइन। उहाँले मलाई दिन त ठुलो कुरा होइन, त्यो म कुनै बेला प्राप्त भएछ भने तपाईँसँग फेरि बोलौँला।
अब अन्तिममा केपी ओली अब बालुवाटारबाट बालकोट जाने चाहिँ कहिले हो त?
अब यो के छ भने अहिले यो दुईवटा शक्ति जुन छन् नि, यिनीहरूले जे कमिटमेन्ट गरेका छन्, अहिले केपी ओलीको कति समय भन्ने कुरा यो विदेशी शक्ति लागेर पछार्नु अलग कुरा हो, नभएदेखि केपी ओलीले आफ्नो टाइम खान्छन्,
ए त्यो उहाँहरूको सहमति अनुसारको के
सहमतिको त्यो समय त्यही समय अनुसार चल्छन्, चल्छ।
त्यही समयअनुसार चल्छ। हस्, thank you very much गुरु, यहाँलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद, तपाईँले पनि मौका दिनुभयो, धन्यवाद।